आगामी मङ्सिर 4 गते देशैभरि आम निर्वाचन हुँदैछ। त्यसका लागि सम्पूर्ण दलहरूले आफआफ्नो उम्मेदवारी दर्ता पनि गराइसकेका छन्। नेपालका चर्चित तथा सेलिब्रेटी नेताहरू कुन जिल्लाको कुन क्षेत्रबाट उठ्दैछन् र उनीहरूको प्रतिद्वन्द्वी कस्ता रहेका छन् भनेर यहाँहरूलाई जानकारी दिन गइरहेको छु। कृपया भिडियो लामो भए पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ कुन जिल्लाको कुन निर्वाचन क्षेत्रबाट हामीसँग जोडिनु भएको छ, कृपया कमेन्टमा कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द नमस्कार। जीएस इन्टरटेनमेन्ट नेपालको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। आगामी मङ्सिर 4 गते हुन गइरहेको आम निर्वाचनमा कुन नेता कहाँबाट उठ्दैछ र उसको प्रतिद्वन्द्वी कस्तो रहेको छ भनेर यहाँहरूलाई जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिले चर्चा गरौँ देशको राजधानी काठमाडौँबाट। काठमाडौँ देशकै राजधानी भएका कारण यहाँ जनसङ्ख्या पनि धेरै छन्। त्यही भएर काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र रहेका छन्। क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेसका तर्फबाट प्रकाशमान सिंह छन्। त्यस्तै नेकपा एमालेका तर्फबाट किरण पौडेल, राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट रविन्द्र मिश्र, स्वतन्त्रबाट पुकार बम तथा सुशासन पार्टीबाट रमेश खरेल रहेका छन्। त्यस्तै क्षेत्र नम्बर 2मा नेकपा माओवादी तथा सत्ता गठबन्धनका तर्फबाट ओन्सरी घरती हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट मणिराम फुयाल, त्यस्तै राप्रपाबाट कुन्ती देवी पोखरेल, स्वतन्त्रबाट कुशराज सुवेदी र स्वतन्त्रबाट रोहन कार्की हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 3मा नेपाली काङ्ग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट सन्तोष चालिसे हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट कृष्ण राई हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 4मा सत्ताधारी गठबन्धनका तर्फबाट काङ्ग्रेसका युवा नेता गगन थापा हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट डाक्टर राजन भट्टराई हुनुहुन्छ। त्यस्तै डाक्टर ठाकुर मोहन श्रेष्ठ राप्रपाबाट, स्वतन्त्रबाट अर्जुन परसाई, आकर्षण पोखरेल, राधा पोखरेल र शिवराज पोखरेल रहेका छन्। काठमाडौँ क्षेत्र नम्बर 5मा नेपाली काङ्ग्रेस तथा सत्ताधारी गठबन्धनका तर्फबाट युवा नेता प्रदीप पौडेल हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट ईश्वर पोखरेल, त्यस्तै स्वतन्त्रमा रन्जु दर्शना हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 6मा भीमसेन दास प्रधान नेपाली काङ्ग्रेसका तर्फबाट हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 7मा सत्ताधारी गठबन्धनको तर्फबाट पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईकी पुत्री मानुसियामी भट्टराई हुनुहुन्छ भने नेकपा एमालेको तर्फबाट श्याम घिमिरे हुनुहुन्छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट ध्रुव विक्रम मल्ल हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 8मा सत्ताधारी गठबन्धनका तर्फबाट नेकपा समाजवादीका जीवराम श्रेष्ठ हुनुहुन्छ भने नेकपा एमालेको तर्फबाट शिवसुन्दर राज वैद्य हुनुहुन्छ। त्यस्तै स्वतन्त्रमा सुमन सयामी र प्रकाश रिमाल रहेका छन्। काठमाडौँ क्षेत्र नम्बर 9मा सत्ताधारी गठबन्धनकी तर्फबाट नेकपा माओवादी केन्द्रकी कल्पना धमला हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट कृष्ण गोपाल श्रेष्ठ हुनुहुन्छ। त्यस्तै राप्रपाबाट देवेन्द्र प्रधान, विवेक सिलवाल, मिलन पाण्डे र स्वतन्त्रबाट विद्या श्रेष्ठ महर्जन रहेका छन्। काठमाडौँ क्षेत्र नम्बर 10मा सत्ताधारी गठबन्धनका तर्फबाट राजेन्द्र केसी छन् भने नेकपा एमालेका तर्फबाट हिमेश केसी रहेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बलराम थापा रहेका छन्। भक्तपुर क्षेत्र नम्बर 2मा सत्ताधारी गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका दुर्लभ थापा रहेका छन् भने नेकपा एमालेका तर्फबाट महेश बस्नेत रहेका छन्। त्यस्तै काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 2मा सत्ताधारी गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका शिवप्रसाद होमागाई रहेका छन् भने नेकपा एमालेका तर्फबाट पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा रहेका छन्। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2मा सत्ताधारी गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका मोहनबहादुर बस्नेत रहेका छन् भने नेकपा एमालेका तर्फबाट पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ रहेका छन्। त्यस्तै मकवानपुर क्षेत्र नम्बर 1मा सत्ताधारी गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसकी महालक्ष्मी डिना उपाध्याय छन् भने राप्रपा नेपालका कमल थापा रहेका छन्। उनलाई नेकपा एमाले समर्थन गरेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेन समूहबाट दीपक बहादुर सिंह रहेका छन्। त्यस्तै मकवानपुर क्षेत्र नम्बर 2मा विरोध खातीवडा नेकपा समाजवादीका तर्फबाट रहेका छन्। उनलाई सत्ताधारी गठबन्धनले सहयोग गरेको छ। त्यस्तै नेकपा एमालेका तर्फबाट महेश बर्तौला छन् भने राप्रपाको तर्फबाट राजन मैनाली रहेका छन्। रौतहट क्षेत्र नम्बर 1मा पूर्व प्रधानमन्त्री तथा नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल छन् भने एमालेका तर्फबाट अजय गुप्ता रहेका छन्। चितवन क्षेत्र नम्बर 2। चितवन क्षेत्र नम्बर 2मा सत्ताधारी गठबन्धनका तर्फबाट वर्तमान स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठ छन् भने नेकपा एमालेका तर्फबाट कृष्णभक्त पोखरेल रहेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने पनि चितवन क्षेत्र नम्बर 2बाट लड्ने भएका छन्। त्यसकारण यो क्षेत्रलाई विशेष चासोको रूपमा हेरिएको छ। रवि लामिछानेले आफ्नो साख जोगाउन पनि चितवन क्षेत्र नम्बर 2बाट जित्नुपर्ने देखिन्छ। अब चर्चा गरौँ गोर्खा क्षेत्र नम्बर 2। गोर्खा क्षेत्र नम्बर 2मा सत्ताधारी गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड छन् भने नेकपा एमालेका तर्फबाट युवा उम्मेद्वार अब्दुस मिया रहेका छन्। त्यस्तै डाक्टर माधवी भट्टले काङ्ग्रेसको तर्फबाट बागी उम्मेदवारी दिएकी छन्। एकमात्र निर्वाचन क्षेत्र रहेको लमजुङमा सत्ताधारी गठबन्धनका तर्फबाट माओवादीका देव गुरुङ हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। त्यस्तै कास्की क्षेत्र नम्बर 2मा सत्ताधारी गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका श्रीनाथ बराल हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट विद्या भट्टराई हुनुहुन्छ।
त्यस्तै अजय विश्वकर्मा राप्रपाका तर्फबाट कास्की क्षेत्र नम्बर 2 मा लडाईँ लड्दै हुनुहुन्छ। तनहुँ क्षेत्र नम्बर 1 मा सत्ताधारी गठबन्धनका तर्फबाट काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट एकबहादुर राणा हुनुहुन्छ। त्यस्तै गोविन्दराज जोशीले पनि स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। स्याङ्जा क्षेत्र नम्बर 2 को चुनाव पनि निकै रोमाञ्चक हुने देखिन्छ। स्याङ्जा क्षेत्र नम्बर 2 मा सत्ताधारी गठबन्धनका तर्फबाट काङ्ग्रेसका उपसभापति धनराज गुरुङ हुनुहुन्छ भने नेकपा एमालेकी सचिव पद्मकुमारी अर्याल हुनुहुन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट टेकराज गुरुङले उम्मेदवारी दिएका छन्। उता गुल्मी क्षेत्र नम्बर 1 मा सत्ताधारी गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट उपमहासचिव प्रदीप गेवाली हुनुहुन्छ। त्यस्तै राप्रपाबाट गणेश पाण्डे रहेका छन्। गुल्मी क्षेत्र नम्बर 2 मा पनि सत्ताधारी गठबन्धनका तर्फबाट एकीकृत समाजवादीकी पूर्व मन्त्री रामकुमारी झाँक्री हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट पूर्व मन्त्री गोकर्ण विष्ट हुनुहुन्छ। यसमा पनि निकै रोमाञ्चक हुने देखिन्छ। यता पाल्पा क्षेत्र नम्बर 2 मा सत्ताधारी गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका सोमप्रसाद पाण्डे छन् भने नेकपा एमालेका तर्फबाट ठाकुर गैरी रहेका छन्। रूपन्देही 1 मा सत्ताधारी गठबन्धनका तर्फबाट घनश्याम भूषाल रहेका छन् भने एमालेका तर्फबाट छविलाल विश्वकर्मा रहेका छन्। घनश्याम भूषाल एमालेका नेता भए पनि अन्तिम क्षणमा टिकट नपाएपछि सत्ताधारी गठबन्धनमा सामेल भएका थिए। त्यस्तै रूपन्देही क्षेत्र नम्बर 3 मा सत्ताधारी गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका बालकृष्ण खाँड रहेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट दीपक बोहरा रहेका छन्। दीपक बोहरालाई नेकपा एमाले पनि सघाएको छ। बागलुङ क्षेत्र नम्बर 1 मा सत्ताधारी गठबन्धनका तर्फबाट जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी रहेका छन् भने नेकपा एमालेका तर्फबाट युवा नेता सूर्य पाठक रहेका छन्। त्यस्तै बागलुङ क्षेत्र नम्बर 2 मा सत्ताधारी गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका देवेन्द्र पौडेल रहेका छन् भने एमालेको तर्फबाट मन्जु शर्मा चालिसे रहेकी छन्। अब चर्चा गरौँ प्युठानको। प्युठानमा एउटा मात्र निर्वाचन क्षेत्र रहेको छ। प्युठानमा सत्ताधारी गठबन्धनका तर्फबाट जनमोर्चाकी दुर्गा पौडेल छन् भने नेकपा एमालेका तर्फबाट सूर्य थापा। सूर्य थापा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा प्रेस सल्लाहकार रहेका थिए। त्यस्तै दाङ निर्वाचन क्षेत्र नम्बर 1 मा सत्ताधारी गठबन्धनका तर्फबाट नेकपा समाजवादीका मेटमरी चौधरी छन् भने नेकपा एमालेका तर्फबाट शान्ता चौधरी छन्। यहाँ गङ्गा चौधरीले पनि स्वतन्त्रमा उम्मेदवारी दिएकी थिइन्। नेकपा एमालेकी नेत्री गङ्गा चौधरीले टिकट नपाएपछि शान्ता चौधरी विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएकी हुन्। अब चर्चा गरौँ दाङ क्षेत्र नम्बर 2। दाङ क्षेत्र नम्बर 2 मा सत्ताधारी गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रकी युवा नेत्री रेखा शर्मा छन् भने नेकपा एमालेको तर्फबाट पूर्व मुख्यमन्त्री शङ्कर पोखरेल रहेका छन्। हालका महासचिव शङ्कर पोखरेल र रेखा शर्माको युद्ध पनि निकै रोमाञ्चक हुने देखिन्छ। अब चर्चा गरौँ प्रधानमन्त्रीको गृह जिल्ला डडेलधुराको। डडेलधुरामा एउटा मात्र निर्वाचन क्षेत्र रहेको छ। सत्ताधारी गठबन्धनका तर्फबाट प्रधानमन्त्री स्वयं मैदानमा होमिएका छन् भने नेकपा एमाले बीपी काङ्ग्रेसका कर्ण मल्ललाई सघाएको छ। त्यहाँ इन्जिनियर सागर ढकालले पनि उम्मेदवारी दिएका छन्। स्वतन्त्र तरिकाले उम्मेदवारी दिएका सागर ढकालको चर्चा पनि निकै चुलिएको छ। अब चर्चा गरौँ पूर्वतिर। पूर्व ताप्लेजुङमा सत्ताधारी गठबन्धनका तर्फबाट नेकपा माओवादीका खेलप्रसाद बुढाथोकी छन् भने नेकपा एमालेका तर्फबाट युवा नेता योगेश भट्टराई रहेका छन्। त्यस्तै पाँच थरमा नेपाली काङ्ग्रेसका तर्फबाट भीष्मराज आङडेम्बे रहेका छन् भने नेकपा एमालेका तर्फबाट बसन्त कुमार नेमाङ रहेका छन्। त्यस्तै इलाम क्षेत्र नम्बर 1 मा सत्ताधारी गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका नेता झलनाथ खनाल रहेका छन् भने नेकपा एमालेका तर्फबाट महेश बस्नेत रहेका छन्। इलाम क्षेत्र नम्बर 2 मा सत्ताधारी गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका डम्बर खड्का रहेका छन् भने नेकपा एमालेका तर्फबाट पूर्व सभामुख सुभाष चन्द्र नेमाङ रहेका छन्। यता झापा 1 मा सत्ताधारी गठबन्धनका तर्फबाट काङ्ग्रेसका युवा नेता विश्वप्रकाश शर्मा छन् भने नेकपा एमालेका तर्फबाट अग्नि खरेल रहेका छन्। सर्वाधिक चासोको साथ हेरिएको अर्को निर्वाचन क्षेत्र हो झापा क्षेत्र नम्बर 3। झापा क्षेत्र नम्बर 3 मा सत्ताधारी गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका कृष्णप्रसाद सिटौला छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि त्यहीँबाट उठ्दैछन्। राजेन्द्र लिङ्गदेनलाई नेकपा एमाले समर्थन गरेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झापा क्षेत्र नम्बर 5 बाट उठ्दैछन्। केपी शर्मा ओलीलाई सत्ताधारी गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारीले चुनौती दिँदैछन्। त्यस्तै स्वतन्त्रबाट युग पाठकले पनि उम्मेदवारी दिएका छन्। अब चर्चा गरौँ भोजपुरको। भोजपुरमा एउटा मात्र निर्वाचन क्षेत्र रहेको छ। त्यसमा सत्ताधारी गठबन्धनका तर्फबाट नेकपा माओवादीका सुदन किराँती छन् भने नेकपा एमालेका तर्फबाट पूर्व मुख्यमन्त्री शेरधन राई रहेका छन्। मोरङ क्षेत्र नम्बर 3 लाई पनि सर्वाधिक चासोको साथ हेरिएको छ। यसमा सत्ताधारी गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका सुनिल शर्मा छन् भने नेकपा एमालेका तर्फबाट भानुभक्त ढकाल, त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट नायिका रेखा थापाले उम्मेदवारी दिएकी छन्। मोरङ क्षेत्र नम्बर 6 मा सत्ताधारी गठबन्धनका तर्फबाट डाक्टर शेखर कोइराला मैदानमा उत्रेका छन् भने उनका विरुद्धमा नेकपा एमालेका लालबाबु पण्डित रहेका छन्। त्यस्तै सुनसरी क्षेत्र नम्बर 3 मा सत्ताधारी गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका विजय कुमार गच्छदार छन् भने नेकपा एमालेको तर्फबाट भगवती चौधरी रहेकी छन्।
आगामी मङ्सिर 4 गते हुन गइरहेको आम निर्वाचनलाई यहाँहरूले कसरी लिनुभएको छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ कुन क्षेत्रबाट आबद्ध हुनुहुन्छ र तपाईँको निर्वाचन क्षेत्रमा कसले जित्ने सम्भावना छ, कृपया कमेन्टमा लेखिदिनुहोला। हस्त धन्यवाद।